मलाई भगवान् बाँच्नु मात्रै पर्छ, हरेक देख्न पाइन्छ, हरेक सुन्न पाइन्छ। सन्जोग कार्कीको म्यासेजले गर्दाखेरि मैले देश छोडेर अस्ट्रेलिया भाग्नु पर्यो भनेर उषा रजकले लेखेर फेसबुकमा पोस्ट दिएको। सिरियसली होइन, तिमीलाई साँच्चै लाज हुँदैन हो? पहिला कुरो तिमीलाई दुई चारजनादेखि बाहेक कसैले चिन्दैन थियो। तिमीलाई यही अहिले मात्रै यो चिनेको, यो तिम्रो नचाहिने हरकतले गर्दाखेरि। मेरी आमा लु नजाऊ बहिनी, नजाऊ, हामी तिमीसँग ऐक्यबद्धता जनाउँछौँ, तिमी फर्केर नेपाल आऊ, तिम्रा लागि हामी सदन सडक र कहाँ भन्छ अर्को अदालत तिनटै तताउँछौँ। ल तिमी आऊ, हामी तिमीलाई न्याय दिलाएरै छोड्छौँ। आऊ, म पनि इजरायलबाट नेपाल फर्किन्छु, तिम्रा लागि हामी सबै नेपालको दिदीबहिनी तिम्रा पछाडि उभिन्छौँ। लु आऊ त, सदन, सडक अनि अदालत तिनैवटा हामी तताउँछौँ। लु लु आऊ तिमी। तेरीमा बेइज्जती, लाज शर्म हुँदैन हो बोल्नलाई बेइज्जती आइमी। राम राम राम, होइन के खालको दिमाग खुस्केको मान्छे हुन्छ न। पहिला यसको उपचार गर, यसको उपचार गर। अस्ट्रेलिया होइन पाटन अस्पताल छिरिहाल त छिसो कि राँची जाऊ। बाउलाई बेइज्जती आइमी, बोल्न लाज हुँदैन। तिम्रा जस्ता कुरा भन्दा नेपाल त खाली हुन्छ। तिमीले जसरी अहिले यो हरकत देखाएर म्यासेजले गर्दाखेरि मैले नेपाल छोड्नु पर्यो भन्यौ नि, नेपाल खाली हुन्छ, सबै दिदीबहिनी बाहिर हुन्छन् सबै। मैले अहिले इजरायल छोडिहाल्नु पर्ने हुन्छ, यहाँ पनि लेख्छन् मलाई म्यासेज, अँ छोडिदिइहालौँ। नेपाल छोडेर कहाँ जाने? तिम्रो त अस्ट्रेलियाको भिसा रहेछ, नहुनेले चाहिँ कहाँ जाने? भारत जाने? कहाँ जाने? जाने कहाँ हो? चाइना कहाँ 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 जान मिल्छ नेपालबाट बिना भिसा? राम राम राम, छोरी मान्छे हौ, छोरा मान्छेले त छोरी मान्छेले क्याच क्याच गरेर म्यासेज पठाइरहेको छोरी मान्छे हो, म्यासेज देखाउ न तिमीले त्यहाँनिर कहाँनिर नराम्रो भनेर कमेन्ट गरेको छ, म्यासेज गरेको छ, देखाउ त। लाइक हुन्छ नि तँ यस्ती, तँ हुन्छ नि लाइक तँ चाहिँ दुई कौडी कि यस्तो ब्ला ब्ला ब्ला, तैँले तँ के ठान्छेछौ आफूलाई, तैँले मेरो फोन किन नउठाकी, तँ चाहिँ होसको भनेर त्यहाँनिर तिमीलाई म्यासेज गरेको छ, देखाउ त। तेरीमा बेइज्जती आइमी बाउलाई दिमाग खुस्के कि पाटन गइहाल अथवा राँची गइहाल, खाली हुन्छ नेपाल सबै। मैले भने नि दिदी बहिनी हो, छोरी मान्छे हो, म्यासेज आउँछ, छोरा मान्छेले पठाए धन्न छोरी मान्छेले पठाएनन् भन न, छोरी मान्छेले पनि म्यासेज पठाइदिइरहेका हुन्छन् अहिले त, लप पर्छ नि त हामी दिदी बहिनीको पनि। अब होइन नभन, थाहा छैन नभन नि, फेरि दिदी बहिनी दिदीको पनि लप परिदिन्छ। अचम्म रहेछ होइन, के खालको हो? यस्तै खालको देख्न बाँकी थियो लु, अरू योभन्दा बढी केही देख्न बाँकी थिएन हो। देश छोडेर अस्ट्रेलिया जानु पर्यो अरे, फर्किहाल, सडक सदन र अदालत तिनटै तताउँछौ लु फर्क। अनि तँ मैले भने नि अपोइन्टमेन्ट त्यो चुनावमा त्यो भोट दिन जाँदा पनि त्यो त्यतिनिर मान्छे हुँदैनन् कि, त्यो चुनावमा भोट दिन जाँदा पनि त्यति मान्छे हुँदैन। त्यसरी दिदीबहिनीले साइबर पुग्नुपर्छ, प्रहरीकोमा पुग्नुपर्छ रिपोर्ट गराउनलाई। दुनियाँ कसैका एकैजनाको त्यस्ता मोबाइल छैनन् कि हामी दिदीबहिनीका म्यासेज नआएका। त्यसरी मेरो मम्मी 59 वर्षको हुनुहुन्छ, मेरो मम्मीले त्यस्ता म्यासेज आइरहेका हुन्छन्, कसले कसले चिनेको हुँदैन, hi ma'am how are you, why you don't want to talk to me, blah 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 भनेर। ल अझ अब के, अब मम्मी जानु, मेरा नाति नातिना त चारजना छन्, यो मलाई को यो भन्ने भनेर जानु, पर बिर्ताउनुको इलाका जानु मेरी आमाले। मन लाग्छ रिप्लाई गर, मन लाग्दैन ब्लक गर, सकियो। तेरीमा बेइज्जती, कस्तो धेरै सकिएको मान्छे हो यो फोहोरी है। यही देख्न बाँकी थियो, यही देख्न बाँकी थियो बेइज्जती।